डढेलो लाग्यो। यसले एउटा डढेलो लाग्यो।
यो यति एयरको जहाज दुर्घटना भएको दुर्घटना स्थल हो। यति बेला हामी पोखराको सेती नदीको खोजमा छौँ। यो पोखराको पुरानो विमानस्थलको ठ्याक्कै पछाडिपट्टिको भागमा पर्छ र अब काठमाडौँबाट पोखरा ल्यान्ड हुने क्रममा यो जहाज यहाँ दुर्घटना भएको हो। अहिलेसम्म 30 जना जतिको शव निकालिएको जानकारी प्राप्त भएको छ भने जहाजमा 68 जना यात्रु रहेको जानकारी यति एयरलाइन्सले दिएको छ। थप विवरणहरू आउँदैछन्। यति बेला यहाँ नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीले चाहिँ उद्धारको काम गरिराख्नु भएको छ र हामी देख्न सक्छौँ दृश्यमा 9NANC call sign भएको जहाज दुर्घटना भएको हो र यहाँ यति बेला यो जहाज दुर्घटना भएको स्थलमा यति ठुलो भिड लागेको छ, 3-4 किलोमिटर टाढा परसम्मबाट पनि सवारी जाम भइरहेको छ र यहाँ यो दुर्घटनास्थल हेर्न आउनेलाई प्रहरी सुरक्षाकर्मीहरूले व्यवस्थापन गरिराख्नु भएको छ र तपाईले दृश्यमा पनि देख्न सक्नुहुन्छ यहाँको भिड। यति ठुलो भिड लागेको छ कि यहाँ सुरक्षाकर्मीहरू तैनात गरिराख्नु परेको छ र भिडलाई नियन्त्रणमा लिनु परेको छ। यो यही ठाउँ हो जहाँ चाहिँ जहाज दुर्घटना भएर तलपट्टि खसेको थियो। यहाँ जहाजका पाटपूर्जाहरू तपाईले दृश्यमा देख्न सक्नुहुन्छ।
एकचोटि फाल्नु नि, यता यता फोहोर फाल्नु त।
हामी सागबल खाने हो, हामी सागबल खाने हो।
शव निकाल्ने काम भइरहेको छ। एकदम दर्दनाक दृश्य हामीले यहाँ देखिरहेका छौँ।
शवहरू चाहिँ राताम्य अवस्थामा देखिएका छन्। यो शवलाई र भिड बढेर चाहिँ अघि यहाँ पानीको फोहोरा समेत प्रहार गरिएको थियो भिडलाई नियन्त्रणमा लिन। थप एउटा शव त्यहाँबाट निकालिएको छ। यो खोँच हो, सेती नदीको खोँच हो, जुन पोखराको मध्य भागबाट बग्छ। अहिले पनि यहाँ यो धुवाँ चाहिँ निरन्तर दुर्घटना भएदेखि अहिलेसम्म यहाँ धुवाँ निस्किरहेको छ। यो विमानमा जुन तेल प्रयोग गरिन्छ त्यो त्यसैका कारण चाहिँ यतिको लामो समयसम्म यो आगो लाग्ने हुने गरेको छ।
केही पनि छैन।
यो दुर्घटनास्थल नजिकै दुर्घटनास्थल हेर्नका लागि यहाँ ठुलो भिड जम्मा भएको छ।
यहाँ पानी हालेर चाहिँ आगोलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ। खोचमा अझै पनि आगोका झिल्काहरू छन् र दुईतिरबाट जहाँबाट हामीले यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ त्यसको पारिपट्टि, खोचभन्दा पारिपट्टिबाट पानीको फोहोरा फालेर भिड नियन्त्रणमा लिने कामसँगै आगोलाई पनि नियन्त्रणमा लिने काम भइरहेको छ।
चिल्दा भएर कि
अहिले यहाँ उद्धारको कार्य भइरहेको छ र त्यो जहाजमा यात्रुहरू को को हुनुहुन्थ्यो भन्ने अझै स्पष्ट भइसकेको छैन। यो बिहान लगभग 11 बजीतिर भएको दुर्घटना हो। र दृश्यमा हामी देखिरहेका छौँ ठुलो भिड जम्मा भएको छ।
पोखरा घाटबाट प्लेन दुर्घटनामा उद्धारको कार्यक्रम भइरहेको
जहाजको अंश पनि जुन दुर्घटना भएको अंश छ त्यो दृश्यमा देखिएको छ।
धुवाँ आइरहेको छ। आगो आइरहेको हो।
नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरी सहित विभिन्न स्वयंसेवी संस्थाहरू, स्काउट लगायत विभिन्न स्वयंसेवी संस्थाहरू यहाँ उद्धार र भिड नियन्त्रणमा खटिनु भएको छ। यो जहाजका भाग पूर्जाहरू दुर्घटनास्थलमा
गइदिनु तपाईँ, गइदिनु।
ल गइहाल्नुहोस् है, यहाँ नबस्नुहोस्।
जानु त जानु ल।
एकछिन होइन कि अब गइसक्नु। ल जानुहोस्। प्रेसै भयो नि भाँसिन्छ क्या। तपाईँ उता गर्ने ठाउँमा जानुहोस्। ल जानुहोस्। होइन, यो भाँसिन्छ कि तलपट्टिको देख्नु भएको छ होला नि तपाईँहरूले।
यो चाहिँ दुर्घटनास्थल नजिकैको भिड हो, जुन जहाज दुर्घटना भएको ठाउँ हेर्न जम्मा भएको छ। अहिले पोखराको यो दुर्घटनास्थलको ठाउँसम्म आउने बाटोहरू निकै जाम भएका छन् र सिटी बजाएर यहाँको भिडलाई पछाडि धकेल्ने प्रयास भइरहेको छ। यो चाहिँ जहाजको पाट पूर्जा हो।
यहाँ सेयरै हुन्छ होला कि यही कता।